पछिल्लो समय तराईमा फैलिने डेँगु पहाडी जिल्लाहरूमा समेत फैलिएको छ। डेँगुको संक्रमण राजधानीमा समेत फैलिएको जनाइएको छ। डेँगुको संक्रमण प्रदेश 1 का 18 मध्ये 9 जिल्लामा फैलिएको देखिन्छ। सुनसरी र झापा जिल्लामा सबैभन्दा बढी संक्रमित देखिएका छन्। प्रदेश नम्बर 3 को चितवनमा बढी संक्रमण देखिएको छ। त्यसैगरी काभ्रे, सिन्धुली लगायतका पहाडी जिल्लामा समेत डेँगुको संक्रमणले समस्या उत्पन्न गराएको छ। उपत्यकाका भक्तपुर र ललितपुरमा समेत संक्रमित भेटिएका छन्। भक्तपुर जिल्लामा 21 जनामा डेँगुको संक्रमण भेटिएको भक्तपुर अस्पतालका फिजिसियन डाक्टर सुनिल ढुङ्गेलको भनाइ छ।
डेँगु भनेको चाहिँ एक तरिकाको डेँगु भन्ने जीव परजीवी छ जुन चाहिँ भाइरस, त्यसबाट हुने, त्यसको सङ्क्रमणबाट हुने रोगलाई चाहिँ डेँगु भनिन्छ। अब डेँगु सार्ने माध्यम चाहिँ लामखुट्टे भयो र अब सर भन्नुपर्दा डेँगु भनेको एक तरिकाको लामखुट्टेले सार्ने एक तरिकाको भाइरस रोग हो, भाइरल फिभर, भाइरल ज्वरो भनेर जुन चाहिँ हामीले बुझ्छौँ नि, त्यही भाइरल ज्वरो हो।
अहिले के छ भक्तपुर अस्पतालमा उपचार गराउन आउने सङ्ख्या के छ, कस्तो छ?
लगभग अब ज्वरो आयो र डेँगु नै शङ्का भयो मलाई भनेर आउनेहरूको त ओपिडीमा धेरै नै छन्। अब त्यसमा पनि हरेक बिरामीलाई डेँगु नहुन सक्छ, अघि नै भने भाइरल ज्वरो र डेँगु ज्वरो एउटै प्रकारले आउन सक्छ। त्यसमा चाहिँ हामीले बिरामीको घर एरियाको वरिपरिमा के छ त्यहाँको डेँगुको स्थिति, त्यसपछि आएर बिरामीलाई आएको लक्षणहरूलाई चाहिँ एनालाइसिस गर्छौँ र एनालाइसिस गरेपछि हामीले चाहिँ पहिलो त्यो चाहिँ उनीहरूलाई चाहिँ ज्वरो कम गर्ने औषधि र त्यसपछि एउटा रगतको कोशिकाहरूको मात्रा चाहिँ जाँच गरिन्छ। रगतको कोशिकाहरू मात्रा नै घटेर आएको छ र उनीहरू चाहिँ अब त्यो भनौँ न कुनै पार्टिकुलर एरियाबाट देखिरहेछ र त्यहाँ पनि डेँगुको दुई चारजना बिरामीहरू बढी देखिरहेछ भने तिनीहरूलाई चाहिँ हामीले तुरुन्त डेँगु टेस्ट गराउँछौँ र डेँगु टेस्ट गरेपछि यदि पोजिटिभ आएको खण्डमा चाहिँ अब बिरामीको अवस्था अनुसार भर्ना गरेर उपचार गर्ने हो कि अथवा घर पठाएर पनि उपचार गर्न सकिन्छ यसको, अथवा एकदमै जटिल स्टेजमा छ भने अब ठुलो अन्यत्र टेको अस्पतालतिर रिफर पनि गर्नुपर्ने हुन्छ। त्यो अनुसार चाहिँ बिरामीको स्थिति हेरेर चाहिँ डिटर्माइन गर्छौँ।
देशको सङ्घीय राजधानीकै जिल्लाहरूमा डेँगुको संक्रमण बढेपछि प्रदेश 3 का सामाजिक विकास मन्त्री युवराज दुलालसँग सरोकार टेलिभिजनले डेँगु रोग नियन्त्रण गर्न प्रदेश 3 सरकारले के गर्दैछ भनेर सोद्धा उनले यस्तो प्रतिक्रिया दिए।
अब अहिले डेँगु नियन्त्रणको लागि प्रदेश 3ले धेरै नै पहल गरेको छ होइन।
हजुर हजुर।
यो डेँगुको नियन्त्रण भनेको खास गरिकन डेँगु सार्ने, डेँगु भाइरसलाई सार्ने पोथी लामखुट्टे, एडिज एजिप्टा टाइपको पोथी लामखुट्टेको वासस्थान ध्वस्त गर्ने हो होइन।
हजुर हजुर। हजुर।
सबैभन्दा प्रभावकारी उपाय भनेको विभिन्न ठाउँमा सफा पानी जम्ने अथवा पानी जम्ने ठाउँहरूमा पानी सफाइ गर्ने एउटै मात्रै उपाय हो यसलाई अन्त्य गर्नको लागि।
हजुर। हजुर।
त्यस कारणले प्रदेश सरकारले प्रदेश सरकारको तर्फबाट र स्थानीय तहहरूसँग सहकार्य गरेर बढी प्रभावित भएको हेटौँडा मकवानपुरमा हामीले अभियानै चलाएका छौँ।
हजुर हजुर।
सर्च एन्ड डिस्ट्रोयको अनि चेतनामूलक सामग्रीहरू बनाएर प्रचार प्रसार गरेका छौँ।
हजुर। हजुर।
र त्यसको नियमित बैठक बसेर समीक्षा गरेका छौँ, घट्दो बढ्दो अवस्था के छ, कन्ट्रोल कति भएको छ भनेर।
हजुर।
र यसको लागि चाहिँ अब नियन्त्रण गर्नलाई अपनाउनु पर्ने कुराहरूको लागि आम जनतालाई परिचालन गर्ने, किनभने यो औषधिले पनि ठिक हुँदैन।
हजुर।
यसको मुख्य भनेकै लामखुट्टेको वासस्थान नै अब नष्ट गर्ने हो होइन।
हजुर हजुर।
त्यो मात्रै विकल्प भएको कारणले त्यसमा आम नागरिकलाई चेतना जगाउने र उहाँहरूलाई यो अभियानमा सर्च एन्ड डिस्ट्रोय अभियानमा चाहिँ सहभागी गराउने मोडालिटीमा हामीले काम गरेका छौँ।
हजुर। हजुर।
हेटौँडामा यो प्रभावकारी भएको छ, यहाँ घट्दो दरमा छ।
हजुर।
त्यसपछि चितवनमा अलिकति बढेपछि चितवनमा फेरि अस्ति हाम्रो सर्च एन्ड डिस्ट्रोयसँग टोली गएर महानगरपालिकामा बैठक बसेर त्यहाँ पनि सर्च एन्ड डिस्ट्रोय अभियानलाई चाहिँ प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने गरी हामीले कार्यक्रम अगाडि बढाएका छौँ।
हजुर।
र यहाँ काठमाडौँ, भक्तपुर लगायत ललितपुरमा पनि केही देखिएको छ।
हजुर।
अब यो चाहिँ ठुलो सहरी एरिया हो र यहाँ चाहिँ एउटा त्यहीँबाट अथवा बाहिरबाट सङ्क्रमित भएर आएका बिरामीहरू पनि दुई किसिमका बिरामीहरू भेटिएको छ।
हजुर।
र यसलाई पनि नियन्त्रण गर्नको लागि चाहिँ अवेरनेस प्रोग्रामहरू सञ्चालन गर्ने हिसाबले प्रदेश सरकारले काम गरिराखेको छ।
हजुर।
र यसमा चाहिँ सँगै महानगरपालिकाको स्थानीय तहको भूमिका चाहिँ अझै बढी प्रभावकारी हुन्छ। यो जनताको घर घरभित्र छिरेर गर्नुपर्ने काम हो यो।
अहिले के छ भक्तपुर लगायत अन्य ठाउँहरूको अवस्था के छ, केही बुझ्नु भएको छ मन्त्रीजी?
अनि हामी 3 दिन अगाडि, 2 दिन अगाडि पनि यसको मिटिङ, हिजो अस्ति पनि हामी मिटिङै बसेका थियौँ।
हजुर।
त्यही काठमाडौँको त्यसको हाम्रो रिसर्च भइरहेको छ, कहाँबाट आयो, के हो, कस्तो प्रकारको चाहिँ हो यो डेङ्गुको भाइरस, यो लगायतको विषयमा चाहिँ अलिकति अध्ययन अनुसन्धान भइराखेको छ।
हजुर। हजुर।
अब यसको सबै रिजल्ट आउनु बाँकी छ।
भक्तपुर र ललितपुर अझै बढी जोखिममा रहेको सरकारी अधिकारीहरूको भनाइ छ। प्रदेश नम्बर 2 का प्राय सबै जिल्लामा डेँगुको प्रकोप फैलिएको जनाइएको छ। एडिज नामको लामखुट्टेको टोकाइबाट हुने डेँगु एक भाइरसद्वारा लाग्ने सङ्क्रमण भएको र यो डेँगु भाइरस 4 प्रकारका रहेको डाक्टर ढुङ्गेलको भनाइ छ। विभिन्न प्रकारका एडिज मध्ये एडिज एलोपेक्स र एडिज एक्जेप्टी मुख्य भएको उनको तर्क छ।
अब अहिले पहाडमा फैलिएको कारण चाहिँ यस्तो यो रोग चाहिँ मुख्यतया हाम्रो चाहिँ यो लामखुट्टेबाट सर्ने रोग हो। यो पनि लामखुट्टेको विभिन्न प्रजातिहरूमा पनि यसको चाहिँ एउटा एडिस एजिप्टी भन्ने प्रजाति छ, जुन चाहिँ प्रायः अर्को लामखुट्टे जुन चाहिँ भन्दा चाहिँ अलिकति सानो खालको र त्यो लामखुट्टेमा चाहिँ अलिक कालो बढी कालो हुने भन्छन् यो हाम्रो जीव वैज्ञानिकहरू। त्यसपछि आएर त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो पानी जमेको पानीमा प्रायः जसो चाहिँ हामीले सफा पानी पनि भन्छौँ त्यसलाई, जुन चाहिँ हामीले पानीमा भाँडोमा पानीहरू राख्छौँ, कुनै ठाउँमा पानी जमेको छ त्यो ठाउँमा चाहिँ त्यो लामखुट्टेको प्रजाति लामखुट्टे अन्डा पार्ने र त्यहाँबाट चाहिँ लामखुट्टेहरू व्यापक वृद्धि हुने हुन्छ। अनि यसरी लामखुट्टे चाहिँ बढ्छ। अब लामखुट्टे स्वयंले भन्दा नि यसको एउटा डेँगु भन्ने भाइरस हो, जुन चाहिँ सङ्क्रमित व्यक्ति अथवा सङ्क्रमित कुनै जीवबाट चाहिँ यदि लामखुट्टेले त्यो जीवलाई टोकेको खण्डमा उसले रगतबाट चाहिँ त्यो भाइरस चाहिँ उसको लामखुट्टेको शरीरमा पुग्छ र त्यो लामखुट्टेले त्यो ले चाहिँ अब कुनै स्वस्थ व्यक्तिहरूलाई टोकेमा चाहिँ त्यसपछि आएर त्यो सर्छ एक एउटाबाट। अब डेँगु भाइरसको नि 4 थरीकाको प्रजाति हुन्छ, यो डेँगु 1, 2, 3, 4 नै भनिन्छ, यसलाई नम्बरले जनाउँछ। अनि जति धेरै लामखुट्टे बढ्दै गयो त्यति धेरै यो लामखुट्टेले टोक्न सक्ने सम्भावना बढी हुन्छ र त्यसले गर्दा एकअर्कामा चाहिँ यो सङ्क्रमण चाहिँ झन् व्यापक रूपमा बढ्छ। त्यही भएर लामखुट्टेलाई नै चाहिँ फोकस बढी गर्नुपर्ने कारण चाहिँ त्यो भयो। अब हाम्रो पहाडी भेगमा अहिले आएर हुनुको कारण चाहिँ एक त यो जलवायु परिवर्तन, त्यसपछि आएर गएर यो र त्यसपछि आएर हाम्रोमा नि यो पानीको यो कमी भएर हामीले पनि अब पानीहरू सञ्चय गर्न थालेका छौँ र पानीहरू सञ्चय गर्ने क्रममा चाहिँ अनि त्यसपछि अर्को चाहिँ अब अर्को रूपमा लिनु पऱ्यो भने यो माइग्रेसन, जुन चाहिँ अब पहिला पहिला चाहिँ तराई जिल्लाहरूमा बढी हुने भनिन्थ्यो, अथवा अब त्योभन्दा अगाडि हामीले अझ इन्डिया बङ्गलादेशमा बढी सुने हो। अब हाल त्यसपछि बिस्तारै हामीले नेपालतिर सुन्न थाल्यौँ, नेपालको पनि तराई भेगलाई बढी भएको सुन्यो पोहोर सालसम्म। अब अहिले आएर त लगभग नेपाल व्यापक नै भइसकेको छ। भनेपछि कुनै पनि व्यक्तिहरू अब एकवटा ठाउँबाट अर्को ठाउँमा मोबिलाइजेसन पनि सजिलोसँग हुने भयो र त्यसले गर्दाखेरि अब यदि कुनै व्यक्तिलाई डेँगु लागेको छ र ऊ यो ठाउँमा आएको छ, मा सङ्क्रमण लिएर आएको छ भने त्यो त्यहाँनिर भएको लामखुट्टेले टोकेर पनि त्यो सङ्क्रमण त सर्न सक्छ, एउटा त्यो पनि कारण हुन्छ। अर्को कारण चाहिँ हामीले आफूले घर वरिपरिको वातावरणलाई चाहिँ उचित ध्यान नदिँदा चाहिँ यो बढेको देखिन्छ।
सन् 1953 र 1954को बीचमा फिलिपिन्समा पहिलो पटक डेँगु देखिएको थियो भने 1958मा थाइल्यान्डमा देखिएको थियो। सन् 1963मा भारतमा देखिएको थियो र त्यसपछि क्रमशः अफ्रिका र उत्तर अफ्रिकी देशमा एकैपटक डेँगुको पहिचान भएको थियो। नेपालमा सर्वप्रथम सन् 2004मा यस रोगका कारण मानिसको मृत्यु भएको पहिचान भएको थियो। त्यसपछि सन् 2006मा तराईका केही आधा दर्जन जिल्लामा यो रोग महामारीको रूपमा देखा परेको थियो। खुल्ला सिमानाका कारण यो भाइरस भारतबाट नेपाल सरेको विभिन्न अध्ययनले देखाएको छ। निरन्तर टाउको दुख्ने, उच्च ज्वरो आउने, मांसपेशी र हाडका जोर्नीहरू दुख्ने, निरन्तर बान्ता हुने, कलेजोको आकार बढ्ने, छाला रातो हुने र बिमिराहरू देखा पर्ने, आँखाको भित्री भागमा दुखाइ, अल्छी लाग्ने, पेट गडबडी, कान र नाकबाट रगत समेत बग्न सक्ने लक्षणहरू देखा पर्ने डाक्टर ढुङ्गेलको भनाइ छ।
डेँगुको चाहिँ लक्षणहरू भन्नुपर्दा डेँगुलाई चाहिँ कसरी सामान्यतया यो विश्व स्वास्थ्य सङ्गठनले पनि 3 प्रकारले वर्गीकरण गरेको छ। एउटा चाहिँ सामान्यतया डेँगु ज्वरो भनेर हामीले बुझ्छौँ, त्यसपछि सेकेन्डमा चाहिँ हामीले डेँगु हेमोरेजिक फिभर भन्छ जसमा, र तेस्रोमा चाहिँ डेँगु सक सिन्ड्रोम भनिन्छ। अब सामान्यतया के हुन्छ भन्दाखेरि कुनै पनि अब सङ्क्रमित लामखुट्टेले टोक्यो, अब जस्तो कुनै पनि सङ्क्रमित कुनै व्यक्तिलाई टोक्छ भने त्यहाँ उसको चाहिँ सुरुमा चाहिँ 2देखि 3 दिनमा चाहिँ हल्का ज्वरोहरू आउन थाल्ने र त्यो ज्वरोहरू चाहिँ अलि बढ्दै जाने हुन्छ। त्यो बाहेक अब टाउको दुख्ने बेसकन, यो जिउको हड्डीहरू कटकट कट गरेर खाएर दुख्ने अनि जिउहरू पुरै गल्दै जाने, यी लक्षणहरू लिएर बिरामी प्रेजेन्ट हुन्छ। जुन चाहिँ लक्षण चाहिँ तपाईँको सामान्यतया अरू भाइरल ज्वरोमा जस्तो लक्षण आउँछ त्यस्तै त्यस्तै खालको लक्षण हुन्छ। त्यो बाहेक अब कसै कसैमा चाहिँ यो वाक वाक लाग्ने, बान्ता हुने, रिङ्गटा लाग्नेहरू हुन्छ। यो फेजमा चाहिँ यसलाई चाहिँ डेँगु ज्वरो भनिन्छ। अब डेँगु ज्वरोको सही समयमा उपचार भएन भने चाहिँ के हुन्छ भन्दाखेरि यो डेँगु ज्वरोले चाहिँ रगतमा चाहिँ रक्त कोशिकाहरूलाई चाहिँ असर गर्न थाल्छ र रक्त कोशिका सेतो र यो रगत जमाउने कोशिकाहरूको चाहिँ घट्न थाल्छ। त्यो बाहेक हाम्रो जुन चाहिँ रक्तनलीहरूबाट जुन चाहिँ रक्त बगिरहेको हुन्छ त्यो रक्तनलीहरूको त्यो पर्मेबिलिटी भन्छ। पर्मेबिलिटी भनेको चाहिँ त्यसले रगतलाई भित्र रोकेर राख्ने शक्ति हुन्छ, त्यो चाहिँ यसको कम हुँदै जान्छ। त्यसपछि आएर के हुन्छ भने ब्लिडिङहरू हुनसक्छ, रक्तस्रावहरू हुनसक्छ, जस्तो गिजाबाट पनि रगतहरू आउने अनि शरीरमा निलडामहरू देखिन थाल्ने, दिसा पिसामा रगतहरू देखिने हुन्छ। यस्तो भएको खण्ड यस्तोलाई चाहिँ डेँगु हेमोरेजिक फिभर भन्छ, किनकि त्यसमा चाहिँ रक्तस्राव भयो। त्यसपछि अझ यो रोग त्यसपछि पनि अझ हामीले उपचार गरिरहेको छैनौँ र सतर्क भइरहेको छैनौँ भने त्यसपछि हाम्रो यो फेरि हामीहरू सुन्निन थाल्छौँ। यो रगतको नसाहरूबाट चाहिँ पर्मेबिलिटी भन्छ, पर्मेबिलिटी रगतको नसाहरूबाट चाहिँ पानीहरू जस्तो बाहिर बाहिर निक्लिन थाल्छ भित्र शरीरमा। अनि त्यसपछि प्रेसरहरू घट्न थाल्छ र प्रेसरहरू बिस्तारै बिस्तारै प्रेसर घट्दै जान्छ। त्यो बाहेक अनि रगतको मात्रा पनि घट्दै घट्दै जान्छ र पेसेन्ट चाहिँ पुरै सक भनेको प्रेसर एकदमै लो भएर कोल्याप्स पनि हुन्छ। र डेँगुको मेजोरिटी कारणमा डेँगुबाट चाहिँ मृत्यु हुनुपर्ने कारण चाहिँ यो स्टेजमा पुग्यो भने चाहिँ मृत्यु हुनसक्छ। अहिले हाम्रोमा प्रायः जसो देखेको चाहिँ हामीले डेँगु फिभरै मात्र धेरै देखिरहेको छौँ। एक दुईवटा अब डेँगु हेमोरेजिक फिभर चाहिँ अब यो भक्तपुरमा चाहिँ अहिले हामीले सुरुमा इनिसियल स्टेजमै आएको भएर होला, सबै जसो चाहिँ डेँगु फिभरकै स्टेजमा छ। अब हाम्रो अहिले तपाईँले भन्नु खोज्नुभयो डेँगुको अहिले हामीले भोगिरहेको स्टेज कुन हो, त्यसको चाहिँ त्यसरी भन्नु मिल्दैन। अहिले हामीले भोगिरहेको चाहिँ डेँगु रोग हो र बिरामीमा देखिने स्टेज चाहिँ त्यो हो। अब कुनै बिरामी चाहिँ डेँगु फिभर स्टेजमा आउन सक्छ, कुनै बिरामी चाहिँ अलिक लेट आइदियो भने डेँगु हेमोरेजिक फिभर भएर आउन सक्छ। अझ बिरामीले अब हल्का ज्वरो भनेर खासै वास्ता नगरिकन गरिरहेछ र एक भने एकदम टर्मिनल त्यो गाह्रो स्टेज डेँगु सक स्टेजमा पनि आउन सक्छ। तर हाल अब भक्तपुर हाम्रै अस्पतालतिर कुरा गर्दा चाहिँ अहिलेसम्म आएको चाहिँ सबभन्दा ज्वरो आएको बेलामै तुरन्त बिरामीहरू चाहिँ आइपुगेका भएर अहिले हामीले भेटेको चाहिँ डेँगु फिभरको स्टेजमा चाहिँ धेरै बिरामीहरू भेटिरहेको छौँ।
यसबाट 1 वर्षभन्दा मुनिका बच्चाहरू र 60 वर्ष माथिका वृद्धवृद्धाहरू, मोटोपन भएका व्यक्तिहरू, गर्भवती महिला, पेप्टिक अल्सर भएकाहरू, रगत नजम्ने रोग भएका मानिसहरू जोखिममा पर्दछन्। डेँगुबाट बच्न लामखुट्टे मार्ने स्प्रे र धूपहरूको प्रयोग गर्ने, भाँडामा सफा पानी लामो समयसम्म जम्मा नगर्ने, आफ्नो घर वरपरको वातावरणलाई सकेसम्म सुक्खा राख्ने, डेँगुको सङ्क्रमण हुने बित्तिकै डाक्टरको निगरानीमा बस्ने, आराम गर्ने र पर्याप्त मात्रामा झोल पदार्थहरू खाने लगायतका उपायहरू अपनाउन सकिने उनको भनाइ छ।
अघि नै हामीले कुरा गऱ्यौँ डेँगु चाहिँ लामखुट्टेबाट सर्छ अनि लामखुट्टे चाहिँ हाम्रो यो पानीको माध्यममा चाहिँ बढी हुर्किने भनेको छौँ। त्यही भएर सर्वप्रथम त अब सुरुवात गरौँ आफू बच्नेबाट। पहिलाबाट आफू बच्नलाई चाहिँ हामीले हरेक कुनै पनि लामखुट्टेबाट बच्नलाई हामीले जे विधि अपनाउँछौँ, जस्तो सुत्ने बेलामा लामखुट्टेको नेटहरू प्रयोग गर्ने, बाहिर हिँड्दाखेरि लुगा पुरा लाएर हिँड्ने, सकेसम्म जिउ नदेखाउने, अनि त्यो बाहेक अब कहिलेकाहीँ अब बाहिर जिउ बाहिरको देखेको खण्डमा पनि त्यसमा मस्किटो रिपेलेन्टहरू जुन चाहिँ बजारमा त्यो ट्युबहरूमा अथवा ओडोमस नामहरूको पाउँछ तिनीहरू लाएर हिँड्यौँ भने आफूलाई चाहिँ सुरक्षित राख्न सक्छौँ। एउटा पार्टबाट त्यो भयो। अब आफूलाई मात्र सुरक्षित राखेर त डेँगु रोकथाम हुँदैन। त्यही भएर अब घर वरिपरिको वातावरणमा चाहिँ विशेष ध्यान दिनुपर्छ। जस्तो हाम्रोमा चाहिँ अब कल्चरमा के भन्छ पानीको हाम्रो अलिकति हाहाकार जस्तै भएर हामीले पानी सञ्चय गर्ने बानी छ। पानी सञ्चय गर्दा चाहिँ बाहिरतिर पानी राख्दा अथवा घरमा नि पानी राख्दा चाहिँ पानीमा चाहिँ त्यो बिर्को भएको भाँडोहरूमा सकेसम्म राखेर त्यसलाई छोपेर बिर्को टाइट गरेर राख्नुपर्छ र एकचोटि सञ्चय गरिसकेको पानी 24देखि 48 घन्टामा प्रयोग गरिसक्दाखेरि चाहिँ त्यो राम्रो हुन्छ। त्यो बाहेक अर्को हाम्रो घरतिर हामीले भाँडेकुँडाहरू फालिरहेको हुन्छौँ, कुनै कुच्चिया कुराहरू हुन्छ, टिनहरू, त्यो बाहेक हाम्रो गमलामा हामीले फुलहरू रोपिरहेको हुन्छौँ, गमलाको तलपट्टि त्यो प्लेटहरू हुन्छ। अनि अर्को कुरो कहिले हामीले आँगनमा अथवा कुनै पानी जम्मा गर्नलाई फलफुलहरू केमा हाल्नलाई खाल्डोहरू बनाइरहेको हुन्छौँ। यी कुराहरूमा चाहिँ हामीले पानी जम्न दिनु भएन। अनि भाँडाकुँडाहरूमा पनि उत्तानो भाँडाकुँडा नरहेर घोप्ट्याएर भाँडाकुँडा सुकाउनु गर्नुपर्दछ। प्लस पानी कुनै पनि घर वरिपरि कुनै पनि पानी जम्न नदिने र सरसफाइमा अलिकति ध्यान दिने। अनि त्यसपछि आउँछ यो डेँगुको लामखुट्टे चाहिँ प्रायः जसो चाहिँ टोक्नेमा चाहिँ हामीले बिहान पख र बेलुकी पख बढिरहेको छौँ रातको समयभन्दा पनि। र स्पेसली अब पानीमा भने भएर बाहिरपट्टि चाहिँ हिँड्दाखेरि बढी टोक्ने देखियो होइन। त्यही भएर साँझ र बिहान पख सकेसम्म कम हिँड्नु, अब सबैलाई त त्यो सम्भव छैन। त्यही भएर अघि नै भने नि मैले कुरा जुन चाहिँ यो लुगाहरू लाएर ओडोमसहरू जस्ता रिपेलेन्टहरू प्रयोग गरेर त्यो गरेर हिँडेर पनि केही हदसम्म चाहिँ बच्न सकिन्छ। अनि अर्को एउटा कुरा जान्नुपर्ने चाहिँ अब एउटा मान्छेबाट सर्छ कि सर्दैन, एउटा मान्छेलाई डेँगु भएको छ, म सँगै बसेको छु, अर्को मान्छेलाई अब मान्छेबाट मान्छेमा डाइरेक्ट त सर्दैन। त्यही भएर अब कसैलाई मेरो घरमा डेँगु भएको छ भनेर आत्तिएर उसलाई चाहिँ पर आइसोलेसन गर्नुपर्ने हुँदैन। तर पनि एउटा विकल्प के हुनसक्छ भने उसलाई चाहिँ अब घरमा राखेर यदि उपचार गरिरहेको छ भने झुलहरूको उचित व्यवस्था गर्नु पऱ्यो र लामखुट्टे चाहिँ सकेसम्म घरभित्र चाहिँ छिराउनु भएन। किनभने डेँगु सर्ने भनेको कुनै सङ्क्रमित व्यक्तिको लामखुट्टेको रगत चाहिँ लामखुट्टेले टोकेपछि लामखुट्टेले लिन्छ, त्यो रगतको टोकेको लामखुट्टेले चाहिँ अर्को व्यक्तिलाई टोक्यो भने डेँगु सर्छ। भनेपछि माध्यम त लामखुट्टे हो। हामीले लामखुट्टेलाई नै पुरै अब हटाउन सक्यौँ भने चाहिँ डेँगु रोकथाम गर्न सक्छौँ र नत्र भने चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिलाई सर्दैन। अर्को एउटा तरिका चाहिँ अब यो हाम्रो यो कम्युनिटीबाट गर्न सक्ने चाहिँ अब लामखुट्टे आउने जुन चाहिँ मिडियमहरू ग्रो गर्ने मिडियमहरू हुन्छ ठाउँ ठाउँहरू, त्यसमा चाहिँ अब लामखुट्टेको लागि औषधिहरू विषादीहरू पाउँछ, त्यो छर्किने, त्यति अब त्यो खाल्डाखुल्डीहरू छ भने पुर्ने, त्यो गऱ्यो भने पनि यो रोगबाट बच्न चाहिँ धेरै हदसम्म सकिन्छ।
डेँगु रोग नियन्त्रण गर्न सम्बन्धित निकायले बेलैमा ध्यान दिँदा उपयुक्त हुने थियो कि? सरोकार जिल्ला ब्युरो, भक्तपुर।
अब यो अहिले जो चाहिँ डेँगु रोग लागेर डेँगु रोग भनेर एकदम आत्तिहाल्नु पर्दैन, तर अब यदि कसैलाई अब डेँगु रोग शङ्का छ, हल्का ज्वरोहरू आइरहेछ, त्यसमा पनि अब लक्षणहरू हामीले जुन चाहिँ बताइरहेको छौँ नि, ज्वरो आउने, टाउको दुख्ने, जिउमा डाबरहरू आउने, यस्तो कुनै लक्षणहरू देख्दा तुरन्त स्वास्थ्यकर्मीका गएर जचाउँदाखेरि उपयुक्त हुन्छ। र यदि डेँगु रोग लागेको छ भने पनि आत्तिहाल्न पर्ने स्थिति छैन, किनकि डेँगु रोग पनि एक तरिकाको भाइरल रोग हो। यसले हामीले हाम्रो उचित ध्यान दियौँ, खानपिनदेखि लिएर हाम्रो सरसफाइ भयो, हामीले आफूले आफूलाई सुरक्षित राख्न सक्यौँ भने यो रोगबाट चाहिँ अरू भाइरल फिभर जस्तै हामी बच्न नै सक्छौँ। र यदि कसैमा कम्प्लिकेसनहरू जटिलताहरू देखिन थालेको छ भने चाहिँ त्यस्तो व्यक्तिहरूलाई चाहिँ घरमा नराखेर सकेसम्म अस्पताल लगेर चाँडोभन्दा चाँडो उपचार गऱ्यो भने यो रोगबाट चाहिँ सबै बिरामी नै बचाउन सकिन्छ।
खेती गर्ने किसानहरू मर्कामा परेपछि खाद्यान्नमा कुनै पनि देश आत्मनिर्भर हुन सक्दैन। यसको प्रत्यक्ष असर देशको अर्थतन्त्रमा पर्न जान्छ। पछिल्लो समय नेपालमा विभिन्न क्षेत्रका किसानहरूले यस्तै समस्या भोग्दै आएका छन्। सरकारले उपलब्ध गराउने भनेको अनुदान रकम नपाएपछि कपिलवस्तुका उखु किसानहरू सडक आन्दोलनमा उत्रिएका छन्। कपिलवस्तुका उखु किसानहरूलाई 2,48,23,000 रुपैयाँ सरकारले राहत स्वरूप दिनुपर्ने रकम 5 वर्षसम्म पनि नपाएपछि किसानहरू सडकमा उत्रिएका हुन्। किसान सङ्घ कपिलवस्तुले चन्द्रौटामा बुधबार केही घण्टा पूर्व पश्चिम राजमार्ग समेत अवरुद्ध गरेको छ। उखु किसानले सरकारबाट पाउनुपर्ने अनुदानको रकम नपाएको भन्दै अनिश्चितकालीन बन्दको आह्वान समेत गरेका थिए। किसानहरूले अनिश्चितकालीन बन्द गर्ने बताएपछि प्रहरीले केही घण्टापछि जबरजस्ती बाटो खुलाएको थियो। आर्थिक वर्ष 2071-72 अधिराज्यभरि नै सुगर मिल मार्फत कारोबार गर्ने किसानहरूलाई प्रति क्विन्टल 25 रुपैयाँ अनुदान दिने निर्णय भएको थियो। तर महालक्ष्मी सुगर्स मिल जवाबहारी कपिलवस्तु मार्फत कारोबार गरेका किसानहरूलाई उखु प्रवर्धन खर्च बापत 25 रुपैयाँ भुक्तानी नगरी सरकारले बेइमानी गरिरहेकाले सडक बन्द गर्न बाध्य भएको किसान संघ कपिलवस्तुका अध्यक्ष अनुप कुमार चौधरीको भनाइ छ।
मन्त्री परिषद कार्यालयले 2071 सालमा उखु कृषकहरूलाई 25 रुपियाँ प्रति क्विन्टल अनुदान दिने निर्णय गरेको थियो। त्यो निर्णय बमोजिम देशका अन्य जिल्लाका किसानहरूलाई 25 रुपियाँ प्रति क्विन्टल उपलब्ध गराइसकेको छ। तर हामीलाई त बारम्बार पटक पटक अनसन बस्दा, धरना दिँदा, उ गर्दा केही सुनवाई नभएको हुनाले आजदेखि अब 25 रुपियाँ हामी पाउन नपाउन्जेलसम्म त्यो यो हाइवे बन्द गरेर राख्ने हाम्रो निर्णय भएको छ। सोही बमोजिम हामी प्रशासनमा जानकारी पठाएका थियौँ, प्रशासनले केही गरेन। सो बमोजिम अब हामी अनिश्चितकालीन चक्का जाममा उत्रेछौँ, हामी आफ्नो कार्यक्रम गरिराखेछौँ।
सुगर फ्याक्ट्रीवालाले 25 रुपियाँ जुन कटौती गरेर सरकारमा बुझाइयो, त्यो पैसा किसानले अझै पाएका छैन। त्यही कारणले गर्दा हामी आन्दोलनमा छौँ। त्यो यदि दिँदैन भने हामी अनिश्चितकाल आन्दोलन गर्छौँ। यस्तै चक्काजाम चलिरहन्छ। यसको लागि हामीहरू पसिना जान्छ, खुन बगाउनुपर्छ, के गर्नुपर्छ, हामी सबै गर्न तयार छौँ। जबसम्म 25 रुपियाँको दरले हरेक किसानलाई मिल्दैन भने हामी जबसम्म यो आन्दोलन जारी।
उखु किसान धेरै दिनदेखि आन्दोलित छन्। त्यो नेपाल सरकारबाट चाहिँ पाउने अनुदान 25 रुपियाँ नेपालभरिमा सबै मिलले दिइसक्यो किसानलाई, तर हाम्रो महालक्ष्मी सुगर मिल जुन छ आजसम्म दिएन। किसान युनियनको अध्यक्ष हाम्रो अनुप चौधरीजी बारम्बार लगातार उहाँ बिचरा चाहिँ मरिमिटी चाहिँ उहाँ आन्दोलन गर्दै आउनुभयो र विभिन्न प्रकारका डेलिगेसन, ज्ञापन पत्र र मन्त्रालयसम्म उहाँ धेरै धाउनुभयो र गृह मन्त्रालयबाट तपाईँको, जिल्ला प्रशासन कार्यालयबाट तपाईँको र सम्बन्धित निकायबाट अर्थ मन्त्रालय समेत उहाँ चिठी चाहिँ राख्नुभएछ, परिपत्र समेत ल्याउनु भएको छ, निकासा गरिदिने आदेश पनि भइसकेको छ। कुन्नी कहाँ कताबाट चाहिँ अब यो सरकारले अब कहाँ कसरी चाहिँ यो तपाईँको अनुदान दिने रकम चाहिँ रोक्का गरेको छ। रोक्का गरेको नाताले गर्दा किसान पाइरहेको अवस्था छैन। त्यस कारणले गर्दा पुनः हामी चाहिँ यहाँ इलाका प्रशासन मार्फत ज्ञापन पत्र दिएको थियौँ। आजदेखि चाहिँ आन्दोलन चाहिँ घोषणा हामी गरेको थियौँ। त्यो आन्दोलनलाई अब यो नेपाल सरकारले हाम्रो चाहिँ समयमा चाहिँ ध्यान दिँदैन, किसानको चाहिँ मूल्य 25 रुपियाँ भुक्तानी गराइदिएन भने बाध्य भएर किसानहरू यो रहर होइन, बाध्यता हो, हाम्रो आन्दोलन गर्नुपर्छ। त्यस कारणले गर्दा मिडिया मार्फत हामी सम्बन्धित निकायलाई आग्रह गर्न खोजिरहेका छौँ कि कमसेकम यो किसानको 25 रुपियाँ अनुदान जुन दिनेछ छिटैभन्दा छिटै उपलब्ध गराइदियोस् र किसानलाई दुःख दिने काम नगरोस्, नत्र चाहिँ किसानको धैर्यता टुट्यो भने फेरि देशमा चाहिँ यो के के हुन सक्छ होइन, एउटा कयामत आउँछ, त्यसमा कोही पनि बच्न सक्दैन के। त्यस कारणले गर्दा म मिडिया मार्फत चाहिँ अनुरोध गर्न चाहन्छु सम्बन्धित निकायलाई चाहिँ र यहाँका स्थानीय प्रहरी प्रशासनलाई पनि आग्रह गर्न चाहन्छु, शान्तिपूर्ण आन्दोलन हामी गरिरहेका छौँ। यो आन्दोलनमा चाहिँ खलल नपुर्याउने काम गर्नु, चाहिँ अशान्ति गर्ने काम नगराउनु, हिंसा चाहिँ परिस्थितिको सिर्जना नगर्नु। हामी शान्तिपूर्ण तरिकाले आन्दोलन गर्न गरिरहेका छौँ। यहाँ किसानहरूले दिनुपर्छ भनेर हाम्रो मान्यता छ, किनकि विधिको शासन, लोकतन्त्रमा, प्रजातन्त्रमा सबको हक अधिकार चाहिँ सुनिश्चित हुनुपर्छ।
रकम भुक्तानी गरिदिने सम्बन्धमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय र कृषि मन्त्रालयले पालैपालो अर्थ मन्त्रालयलाई पत्रचार गरिसकेको वर्ष दिन बितिसक्दा समेत अर्थ मन्त्रालयको कुनै प्रतिक्रिया नआएकोले राजमार्ग ठप्प पार्न बाध्य भएको सङ्घको भनाइ छ। 2073 असोजबाट आन्दोलन गर्दै आएका किसानले हरेक वर्ष आन्दोलन गर्दै आएका छन्। कृषि मन्त्रालयमा धाउँदा समेत कहिले अर्थ मन्त्रालयबाट रकम निकासा नभएको त कहिले मिल मालिकले कागजपत्र नपठाएको भन्दै दुःख दिने काम गरेको किसानहरूको गुनासो छ। जिल्लामा 7000 उखु कृषकले अनुदानको रकम नपाएको कृषकको गुनासो छ। नेपाल कृषि प्रधान देश भनिए पनि आधुनिक कृषिको विकास गर्न नसक्दा कृषिमा आत्मनिर्भर हुन सकिरहेको छैन। कृषि व्यवसायमा लागि परेका केही कृषकलाई पनि सरकारले उचित मात्रा आवश्यक सामग्रीको व्यवस्था गर्न नसक्दा किसान आन्दोलित हुन बाध्य छन्। राज्यले कृषिमा आत्मनिर्भर बन्ने हो भने उखु किसान लगायत अन्य किसानहरूलाई दिने भनिएको अनुदान रकम समयमा नै उपलब्ध गराउन सरकारवाला निकायले ध्यान दिन जरुरी छ। यसरी सबै किसानका समस्या समाधान भए कृषि प्रधान देशको उपमाले सार्थकता पाउने थियो कि? सरकार जिल्ला ब्युरो, रूपन्देही।